जारी गरेको समयदेखि भनेको चाहिँ यरूशलेमको पुनर्स्थापना पुनर्निर्माण भनेको चाहिँ के भन्दाखेरि चाहिँ यरूशलेमको मन्दिर र पर्खालहरू चाहिँ नबुकदनेसर राजाले चाहिँ भत्काइदिएको थियो, हो कि होइन? अनि दानियलले चाहिँ त्यही निर्माणको निम्ति प्रार्थना गर्दै थिए, आफ्नो जातिको विध्वंस भएको कुरोको विषयमा लिएर परमेश्वरसँग प्रार्थना गर्दै थिए दानियलले। तब दानियलले प्रार्थना गर्दै गर्दा चाहिँ यसरी उत्तर गाब्रिएलले दिँदछ, हेर तिमीले गरेको प्रार्थना, मेरो आफ्नो भाषा भन्दैछ, हेर तिमीले प्रार्थना जुन चाहिँ गर्दैछौ कि यो पुनर्स्थापना, यही पुनर्स्थापना पुनर्निर्माण गरेको आदेश गरेको समयदेखि एक अभिषिक्त जन नआइन्जेलसम्म चाहिँ सात सातहरू, सात सातहरू र 62 सातहरू हुनेछन् भने के भनेको छ? यरूशलेमको पुनर्स्थापन र पुनर्निर्माण गर्ने आदेश जारी गरेको समयदेखि एक अभिषिक्त जन पृथ्वीमा नआइन्जेलसम्म पृथ्वीमा आउनुहुने एकजना अभिषिक्त जन को हुनुहुन्छ? येशू मसीह। को हुनुहुन्छ? येशू मसीह। पृथ्वीमा आउनुहुने अभिषिक्त जन हुनुहुन्छ येशू मसीह। एक अभिषिक्त जन नआइन्जेलसम्म चाहिँ सात सातहरू र 62 सातहरू हुनेछ। एक साथको कुरा गरिएन, के भने? एक साथको कुरा गरिएन, एक साथको कुरा गरिएन, 62 सात भनेपछि 69 हप्ता 69 विक्सको मात्रै कुरा आज यहाँ दानियललाई बताउँदैछ। एक साथको अलिक पछाडि भनेको छ, हुनेछ भनेर बताए। अनि अब यो चाहिँ कहिलेदेखि भनेछ भन्दा चाहिँ यरूशलेमको पुनर्स्थापन, अब कहिले चाहिँ यो पुनर्स्थापन भएछ भन्ने त्यो तारिक बुझ्न परेको परेन हामीले। अब हामीलाई जान्नु पऱ्यो, हामी त बाइबल त अबको इन्टेलेक्चुअल जमाना छ, पढालेखा मान्छे अब प्राय म्याक्सिमम् पढालेखा छ हाम्रो नेपाली जातिमा पनि, हो कि होइन? अब त मानिसहरूले हुबहु खोज्छ, पहिला त अरे विश्वास अरे भन्ने अब जमाना छैन, प्रुफ गरेर देखाउ त के हो फेथ, विश्वास के हो, अबको त्यो जमाना छ, हामीले भन्नु सक्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यहाँनिर तपाईँलाई भन्दैछु, अब यो पुनर्स्थापन कहिले भयो त्यो डेट हामीलाई चाल पाउनु पर्यो, त्यो तारिक समय हामीले चाल पाउनु पर्यो भन्दाखेरि चाहिँ नहेम्याको पुस्तक खोल्नुपर्ने हुन्छ। तपाईँलाई मैले लेखिराख्नुहोस्, नहेम्याको पुस्तक 1 2 3 4 5 6 तपाईँले पढ्दै जानुभयो भनेदेखिलाई चाहिँ यरूशलेमको पर्खालहरू निर्माण भएको कुरा त्यहाँ लेखेको छ। नहेम्याले निभाएको यरूशलेमको पर्खाल र मन्दिर निर्माणको निम्ति उनले गरेको भूमिकाको बारेमा त्यहाँनिर लेखिएको छ। तपाईँले पढ्नुहुन्छ भनेदेखिलाई तपाईँले नहेम्याको पुस्तकमा त्यहाँनिर त्यति बेला नहेम्याको टाइममा अर्थशास्त्र भन्ने राजा छ एकजना, को छ? अर्थशास्त्र। नहेम्याले पनि दानियलले जस्तै गरिकन आफ्नो देशको निर्माणको निम्ति चाहिँ परमेश्वरसँग प्रार्थना गर्दै थिए यिनले पनि। अनि यिनले आफ्नो राजा अर्थशास्त्रलाई, अन्य जाति राजा अर्थशास्त्रलाई भन्दछ, हे राजा, मेरो देश भत्काइएको छ, पर्खाल र मन्दिरहरू विध्वंस पारिएको छ, मेरो देशको पर्खाल र मन्दिर अब निर्माण गरियोस् भनिकन भन्दाखेरि चाहिँ अर्थशास्त्र राजाले चाहिँ लौ गएर तिम्रो देशको मन्दिर र पर्खाल अब निर्माण गर भनिकन चाहिँ कसले भन्दछ? कसले भन्यो? सबले बोल्नुहोस्, कसले? घाममा निद्रा जोड्दै लाग्छ है, घाममा निद्रा जोड्दै लाग्छ। निद्रा लागेको चाहिँ अल्छीले हुँदैन कि, तपाईँलाई सुन्दो इच्छा लागिरहेको हुन्छ, तर तपाईँलाई त्यो घामले पेलेको कारण, म झन् पहाडमा बस्ने मान्छे, मलाई एकदमै गाह्रो भइरहेको छ, तर अब बोल्नुपर्छ। पहाडमा बस्ने हाम्रो दार्जिलिङको हावापानी तपाईँलाई थाहा छ कतिजनालाई, दार्जिलिङको हावापानी दार्जिलिङमा अहिले यस्तो छैन, हामीले ज्याकेट लाएर हिँड्नुपर्ने हुन्छ अहिले दार्जिलिङमा। त्यहाँबाट आएर अब यस्तो चपेटमा परेर आएको छु, माथि टिन माथि तातेर तल दिइरहेको छ, तर पनि हामी पछि हटेको छौँ। तपाईँलाई झन् बस्दा कति गाह्रो पऱ्यो होला भन्ने मलाई अनुभव भइरहेको छ। तपाईँलाई अल्छी लाएर झिलेको हुँदैन, तर तपाईँको यो गर्मीको कारणले गर्दा हुन्छ, तर तपाईँले आफूलाई कोसिस गरेर बस्नु होला। अब पुनर्स्थापन र पुनर्निर्माणको डेट थाहा पाउनको निम्ति चाहिँ अर्थशास्त्र राजाले चाहिँ लौ नहेम्या गएर अब तिम्रो देशको पर्खाललाई बनाऊ र मन्दिरलाई बनाऊ भनेर चाहिँ अर्थशास्त्र राजाले पर्मिसन दिन्छ। त्यो पर्मिसन चाहिँ कहिले दिएको रहेछ भन्दाखेरि चाहिँ त्यहाँनिर नहेम्याको पुस्तकमा पढ्यो भनेदेखिलाई अर्थशास्त्र राजा राजगद्दीमा राज रहनु भएको चाहिँ 20औं वर्षमा भनेको छ। के भनेर लेखेको छ? राजा भएर राजगद्दीमा बसेको 20औं वर्षमा चाहिँ अर्थशास्त्र राजाले चाहिँ यरूशलेमको पर्खाल मन्दिर बनाउने अनुमति दिए। अनि राजा कहिले राजा भएछ भन्दा, अब राजा कहिले राजा भएको भन्दाखेरि चाहिँ बिसी 464मा, येशू ख्रीष्ट जन्म लिनुभन्दा 464 वर्ष अगाडि, यो चाहिँ बाइबलमा छैन, तपाईँले अरूमा हेर्नुपर्ने हुन्छ। 464 वर्ष अगाडि चाहिँ अर्थशास्त्र राजा चाहिँ राजगद्दी आरोहण गरेको रहेछ त्यति बेला, बुझ्नुभयो? अब ऊ राजा भएको 20 वर्ष पछाडि चाहिँ, राजा भएको 20 वर्ष पछाडि चाहिँ उसले यरुसलेमको पर्खाल बनाउने अनुमति दिए। भन्दाखेरि चाहिँ 6मा 4 घट 6 4 को 4, 4 कतिको भयो? 4 4 कति भयो? 444। बिसी 444 देखि चाहिँ दानियललाई दिएको 70 हप्ता पृथ्वीमा लागू भयो। कतिदेखि? 444 बिसीदेखि, बिफोर क्राइस्ट, येशू ख्रिस्ट जन्म लिनुभन्दा अगाडि 444 बिसीमा चाहिँ दानियललाई दानियल 9 अध्यायमा परमेश्वरले दिनुभएको 70 हप्ता पृथ्वीमा इम्प्लिमेन्ट भयो, अर्थात् पृथ्वीमा लागू भएर आयो त्यो समय। 444, 5 मार्च 444 बिसी है, 5 मार्च 444 बिसीदेखि चाहिँ दानियलको 70 हप्ता पृथ्वीमा लागू भएर आयो। अब यो चाहिँ यरुसलेमको पुनर्स्थापन गरेको समय, पुनर्निर्माण र पुनर्स्थापन गरेको आदेश गरेको टाइम हो कि होइन? अब यहाँदेखि चाहिँ भन्दैछ 25मा अघि हामी गऱ्यौँ, यरुसलेमको यहाँ गाब्रिएलले भन्दछ दानियललाई यरुसलेमको पुनर्स्थापन र पुनर्निर्माण गर्ने आदेश जारी गरेको समयदेखि भनेको छ। समय चाहिँ कुन चाहिँ रहेछ? 444 बिसी रहेछ। र एक अभिषिक्त जन नआइन्जेलसम्म चाहिँ 7 सातहरू र 62 सात अर्थात् 69 विक्स चाहिँ हुने रहेछ भनिकन चाहिँ आज कसले बताए? गाब्रिएलले बताए। भन्नुको मतलब चाहिँ एक अभिषिक्त जन नाइन्जेलसम्म भने चाहिँ येशू ख्रिस्टको स्वर्गरोहण भन्दाखेरि चाहिँ 33 एडी, 33 एडीमा चाहिँ येशू ख्रिस्ट चाहिँ पृथ्वीमा आएर पनि स्वर्गरोहण हुनुभएको 33 एडीमा। एडी एना डोमिनी, एडी भनेको चाहिँ एना डोमिनी, येशू ख्रिस्ट जन्मिनुभन्दा अगाडि, येशू ख्रिस्ट जन्मिएकोदेखि यता अहिले 2000, आज 2018 वर्ष भयो किन? येशू ख्रिस्ट जन्म लिनुभएको 2018 वर्ष भयो। एना डोमिनी अर्थात् एडी 33मा येशू ख्रिस्ट स्वर्गरोहण हुनुभएको थियो 33 एडीमा। अब तपाईँले 444, अब यहीँ म जोडेर देखाइदिन्छु, 33लाई प्लस गर्दा अब राम्रो कुरा बुझ्नुहोस् है, कतिजना वक्ताहरूले चाहिँ यहीँ हिसाब मिलेको छैन। अहिले कतिजना पक्रिने यहाँ पक्रिहाल्नुहुन्छ। अहिलेसम्म मैले टिचिङ गर्दाखेरि दुईजना व्यक्ति मात्रै छ जसले हिसाब गरेर मलाई देखाए, अरूले देखाउनु भएको छैन। 444देखि यो दानियलको 70 हप्ता सुरु भयो, 490 वर्ष सुरु भयो। हेर्नुहोस् है, 70 हप्ता भनेको 490 वर्ष भयो। यो 490 वर्ष 444 बिसीदेखि स्टार्ट भयो पृथ्वीमा, अनि 33 एडीमा खतम भयो। 33 एडीमा चाहिँ भन्नु मतलब यो मात्रै हो, के अरे 69 विक्स खतम भयो। अनि 400 मल्टिपल होइन यो प्लस है, के अरे 444 र 33 एडी प्लस गर्दाखेरि चाहिँ 490 आउनु पर्थ्यो, पर्दैन? आयो 477 आयो, 477 आयो, बुझ्नुभयो? 477 आयो। अब यहाँ चाहिँ मिस्टेक भएको छ, यो मिस्टेक चाहिँ पक्रेको छैन। अब त्यो मिस्टेक चाहिँ तपाईँलाई म गल्ती चाहिँ म तपाईँलाई दोहोरा के अरे बताउने छु यहाँनिर। त्यो मिस्टेक चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ, त्यो चाहिँ किन भयो भन्दाखेरि चाहिँ त्यो कुरो अब हामीले क्लियरिफाई गर्नुपर्ने कुरा आएको छ। क्लियरिफिकेसन म तपाईँलाई यसको बारेमा चर्चा गर्नेछु। 477 चाहिँ 477 जुन चाहिँ छ, 477 चाहिँ 477 होइन, 476 हो, -1 हुन्छ, -1 हुन्छ। किन भन्दाखेरि चाहिँ एडी र बिसीको बिचलाई, एडी र बिसीको बिचमा जिरो हुन्छ, त्यसमा 1 प्लस भएर आएको छ। अहिले एडी र बिसीको हिसाब हो नि त, कतिजनाले बुझ्नुहुन्छ कतिजनाले बुझ्नुहुन्न। 1 प्लस भएर आएको कारणले गर्दा हामीले एकैचोटि प्लस गरेको छौँ, बिचको जिरोलाई, बिचको ग्यापलाई पनि 1 प्लस भएर आएको हुन्छ। त्यो चाहिँ हामीले माइनस गर्दाखेरि 476, 476लाई अब तपाईँ र मैले के गर्नुपर्ने हुन्छ भनेदेखिलाई चाहिँ अब यहाँ हेर्नुहोस् है, अब यहाँ चाहिँ ग्रेगोरियन क्यालेन्डर र यहुदी क्यालेन्डरको भिन्नता छ। कसरी छ भन्दाखेरि चाहिँ अहिले ग्रेगोरियन क्यालेन्डर भन्छ 2018, नेपालको क्यालेन्डरलाई के भन्छ?
विक्रम सम्वत।
के विक्रम सम्वत होइन? विक्रम सम्वत के भन्छ नेपालको क्यालेन्डर, आफ्नो आफ्नो क्यालेन्डर हुन्छ नि।
हो कि होइन? जस्तै ग्रेगोरियन क्यालेन्डर यहुदीहरूको आफ्नै क्यालेन्डर छ, हो कि होइन? नेपाल आफ्नै आज 3 4 3 गते होइन, आज 3 गते हो,
हजुर, विक्रम सम्वतै हो नि त नेपालीको।
नेपाली विक्रम सम्वत हुन्छ।
आफ्नै हिसाबले नेपाल चल्छन्। अनि उता हामी चाहिँ इन्डियामा गति हेर्दैनौँ, तारिकले ग्रेगोरियन हेर्छौँ, इन्डियामा चाहिँ त्यो भएको छ। ग्रेगोरियन क्यालेन्डर चाहिँ अनुसार चाहिँ आज 19 तारिक, आज 19 तारिक सेप्टेम्बरको दिन हो आज है, 2018 हो। अब यो बाइबलको वचनलाई चाहिँ ग्रेगोरियन क्यालेन्डरलाई मात्रै हेर्दाखेरि मिस्टेक भएको छ। अनि हाम्रो ग्रेगोरियन क्यालेन्डर अनुसार चाहिँ एक वर्षमा यो ग्रेगोरियन क्यालेन्डर अनुसार कति दिन हुन्छ? 365 दिन हुन्छ। एक वर्षमा 365 दिन हुन्छ। भन्नु मतलब एक वर्षमा 365 दिन गुणा गर्दाखेरि निक्लिनु पर्ने हुन्छ। यहुदी क्यालेन्डर अनुसार चाहिँ एक वर्षमा 360 दिन मात्रै हुन्छ। कति हुन्छ? 360 दिन हुन्छ। 776लाई 360ले गुणा गर्नुपर्ने हुन्छ। यहुदी क्यालेन्डर अनुसार चाहिँ 360 मात्रै हुन्छ। 1,73,740, 1,73,740 दिन निस्किन्छ। अब 1,73,880, यो चाहिँ 73,000 कति निस्क्यो?
360।
निस्क्यो हो के त? कति निस्क्यो?
71,360, 1 लाख
1,71,360।
यो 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 चाहिँ तपाईँको नि 480 हो नि त, यहाँ मैले गल्ती लेखेको थिएँ।
ए हो,
490, 490लाई गर्नुहोस् त।
90 360। 1,76,400।
सरी सरी सरी, फेरि गर्नुहोस्। 43 हौ, हाम्रो 43 निस्केको नि त, 443 हो नि त। 700 के अरे निक्ल्यो, कति निस्क्यो? 1 लाख कति निस्किन्छ?
1,59,480।
कति?
480।
1,59,460।
59
59 निस्क्यो?
480।
59 निस्क्यो।
59।
मलाई साट्नु दिनुहोस्।
1,59,480।
44 होला।
43 हो।
43 हो, 443 हो,
1,59,480।
800।
360 होइन होला, 1,73,880 होइन?
फोफा नि त तपाईँको।
आएन आएन, एकछिन ल, एकछिन ल, मैले कहाँ मिस्टेक गरेको छु। 76 माइनस प्लस 33 गरेको नि त होइन, 33 गरेको नि त, प्लस 33 गर्दा चाहिँ 483 आउँछ नि त होइन। 1,73,880, 1,73,880 मिल्यो। क्यालेन्डरमा 1,73,880 भयो। गर्दाखेरि चाहिँ यो र यो बराबर हुनुपर्ने, ग्रेगोरियन क्यालेन्डरमा पनि मिल्नु त पर्यो नि त, हो कि होइन? यहुदी क्यालेन्डरमा मात्रै त्यो मिलेर भएन। हामीले ग्रेगोरियन क्यालेन्डरमा चाहिँ किन त्यो डेट मिलेन भन्दाखेरि चाहिँ केही कुराहरूको गल्ती भएको कारणले गर्दाखेरि त्यो भयो। त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ 3 एड भएर आउँदाखेरि चाहिँ 119 भएको हुन्छ, गर्दाखेरि चाहिँ 116 मात्रै हो, यहाँनिर 116 मात्रै आएको हुन्छ। यस्तो 116 यहाँनिर एड गर्नुपर्ने हुन्छ। अब के छ भनेदेखिलाई चाहिँ 5 मार्च 444 बिसीदेखि तपाईँको 29 मार्च 33 एडीमा चाहिँ 33 एडीमा चाहिँ खत्तम भएको नि त यो 69 विक्स। 5 मार्च 444 बिसीदेखि सुरु भएर 29 मार्च 33 एडीमा चाहिँ 490 दिन, 490 के 483 दिन खत्तम भएको। त्यस कारणले गर्दाखेरि चाहिँ अब 5मा फेरि 29मा 5 माइनस गर्नुपर्ने हुन्छ। 5 मार्चमा सुरु भएर 29मा 5 माइनस गर्दाखेरि चाहिँ 24 आउँछ। अब यो 24 यहाँ एड गर्दा कति निस्किन्छ त? जोड्नुहोस् त, कति हजुर? यो डल्लै हो सबै यो सबै यो 1,73,740, 116, 1,73,880 योसँग मिल्छ हो कि होइन? यहाँ छ 1,73,880। बाइबल यदि यहुदी क्यालेन्डर अनुसार चल्ने हो भनेदेखिलाई चाहिँ यहुदी क्यालेन्डर अनुसार चाहिँ 83 वर्ष, 483 वर्ष चाहिँ भन्नुको मतलब 1,73,880 दिन हुन्छ। त्यो 1,73,880 दिन चाहिँ टक्कै ग्रेगोरियन क्यालेन्डरमा चाहिँ मिल्न आउँदैन, 476 दिन मात्रै, 1,73,740 दिन मात्रै हुन्छ। तर किन 1,73,740 निस्केको भन्दाखेरि चाहिँ हामीले 116 दिन, 119 दिन लिप इयरको एक वर्ष एड गरेको हुँदैनौँ, किनकि हामीले 400 वर्षको हिसाबमा 4 वर्ष, प्रत्येक 4 वर्षमा लिप इयर आउँदाखेरि 366 दिन हुँदाखेरि चाहिँ अघि 365 दिनको हिसाब गऱ्यौँ, 66 दिन एक दिन अतिरिक्त दिन बाँचेको हुन्छ। त्यो वानलाई एड गर्नु पर्दाखेरि चाहिँ लिप इयरको वर्षलाई फेरि 3 एड गरेर ल्याएको हुन्छ। त्यो 3 माइनस गर्दाखेरि चाहिँ त्यहाँ 16 दिन हुन्छ। 16 दिन यहाँनिर 116 दिन आयो, फेरि 24 गर्दा भने 5 मार्च र 29 मार्चलाई माइनस गर्दाखेरि चाहिँ 24 दिन त्यहाँनिर बाँचेको हुन्छ। गर्दा 24 र 16 दिन एड गर्दाखेरि चाहिँ टक्कै ग्रेगोरियन क्यालेन्डर र यहाँनिर यहुदी क्यालेन्डर आपसमा मिल्न जान्छ। भन्नुको मतलब चाहिँ यो हिसाब 70 वर्षको हिसाब सही रूपमा बाइबलमा फलो भएर गइरहेको छ। हामी ताली लगाउँ। मैले बोलेको यहाँ भोइस मेसेजहरू छ, तपाईँलाई लेखेको व्हाइट बोर्डमा यहाँ लेखेको छ, तपाईँले घरमा गएर स्टडी गर्नुहोस्, तपाईँले बुझ्नुहुन्छ। तपाईँ कतिजना मिलाउनु सक्ने व्यक्तिले तपाईँले घरमा गर्नु थाल्नुभयो भने तपाईँले यो कुरो मिलाउनु सक्नुहुनेछ। तपाईँलाई यदि बुझ्नु भएन भने जान्ने व्यक्तिहरूलाई तपाईँले सोध्दै भए तापनि तपाईँले यसलाई पुरा गर्नुहोला। यो चाहिँ 70 हप्ताको, दानियलको 70 हप्ताको हिसाब यस्तो छ। अब हामी अघिल्लो चरणमा जाउँ। अब यहाँ बसौँ। 69 हप्ता, 69 हप्ता सिद्धिएर गयो। 69 हप्ता सिद्धिएर गयो, हामीबाट सिद्धिएर गयो। यो चाहिँ कहिलेदेखि सुरु भयो भनेदेखिलाई 5 मार्च 444 बिसीदेखि सुरु भयो। र यो अन्त कहिले भयो भन्दाखेरि चाहिँ 33 एडी, 29 मार्च 33 एडीमा खत्तम भएर गयो। 69 विक्स भनेको चाहिँ 483 वर्ष, 483 वर्ष खत्तम भएर गयो। अनि अहिले चाहिँ जम्मा चाहिँ 70 हप्ता हामी दुनियाँको निम्ति परमेश्वरले दिनुभएको टाइम हो। जम्मा 70 हप्ता दिनुभएकोमा चाहिँ एक हप्ता चाहिँ अब यहाँनिर एक हप्ता भनेको कति दिन हो? 7 दिन भनेको बाइबल अनुसार कति हो? 7 वर्ष। कति हो? 7 वर्ष। एक हप्ता भनेको 7 दिन हो। बाइबल अनुसार 7 दिन भनेको 7 वर्ष। भनेपछि 7 वर्ष, एक हप्ता अर्थात् 7 वर्षको टाइम चाहिँ पृथ्वीमा सुरु भएको छैन। यदि जस्तो 69 विक्स खत्तम हुनु बित्तिकै आखिरी एक हप्ता पनि लागेको भए चाहिँ 40 एडीतिर संसार खत्तम भएर जाने थियो। बुझ्नु? अहिले यहाँनिर 1000 वर्षको राज्य सुरु भइरहेको हुन्थ्यो, 1000 वर्षको राज्य सुरु हुन्थ्यो। तपाईँ र मैले झमेलाको झोला हामी न्याय आसनको अगाडि हामी उभिनु पर्ने थिएन, त्यति बेला हामी जन्मेको थिएनौँ, हो कि होइन? ढुक्कै हुन्थ्यो। त्यसै कारण के अरे जन्मेको दिनभन्दा चाहिँ मरेको दिन असल हो भन्छ बाइबलको वचनले, हो कि होइन? बर्थडे भन्दा मरेको दिन चाहिँ धुमधाम मनाएको राम्रो भन्छ। हामी चाहिँ बर्थडे चाहिँ धुमधाम मनाउँछौँ, हो कि होइन? मान्छे बोलाएर त्यहाँनिर त्यो केक दलेर अनुहार आफ्नो पिचो लगाएर होइन, धुमधाम बर्थडेको दिन मनाउँछ। बाइबलको वचनले भन्छ जन्मेको दिनभन्दा मरेको दिन चाहिँ बेहतर हो भनेर बाइबलको वचनले बताएको छ। किनकि जन्मिनु नै चाहिँ न्याय आसनको अगाडि उभिनु हो किन? न्याय आसन बहुत डरलाग्दो छ होइन? फ्लाइटमा चढ्दै गर्दा इमिग्रेसनमा उभिँदा जति डर लाग्छ नि त्योभन्दा 1000 गुणा डर चाहिँ त्यहाँनिर हुन्छ। इमिग्रेसनमा उभिँदा कस्तो हुन्छ? तर त्यस्तै प्रकारको न्याय आसनको अगाडि अब यो अन्तिम हप्ता लाग्नुभन्दा अगाडि यदि लागेको भए त्यति बेला नै 40 एडीतिर संसार खतम हुन्थ्यो, हामी यहाँनिर हुने थिएनौँ, सबै शेष भएर जाने थियो। अहिले 1000 वर्षको राज्य पृथ्वीमा चल्दै गरेको हुन्थ्यो, हामी परमेश्वरको अगाडि उभिनु पनि पर्ने थिएन, हाम्रो अस्तित्व नै पृथ्वीमा आउने थिएन। तर बाइबलको वचनमा यूहन्ना 3:16 लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यदि 40 एडीमा संसार खतम भएको भए कोही पनि बाँच्ने थिएन संसारमा, फेरि कोही पनि बाँच्ने थिएन भएको जति सबै कहाँ जाने थियो? खराखुरुक कहाँ जाने थियो? नरकमा पस्ने थियो।
हजुर।
तर यूहन्ना 3:16 भन्दछ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, हामी नेपालीले पनि के गर्नु पायो? उद्धार पाउन पायो। किनकि यो अन्तिम हप्ता सुरु गरेन, किनकि हामी नेपालीले प्रभुलाई चिनोस् भन्ने, अनि इन्डियन्सले, नेपालीहरूले, पाकिस्तानी, विश्वको सबै देशको जातिले, मिडल इस्टको, वेस्टको मान्छेले, इस्टको मान्छेहरूले, नर्थ सबैतिरको मान्छेले प्रभुलाई चिनोस् भन्ने प्रभुको इच्छा थियो। त्यस कारणले गर्दा प्रभुले यो अन्तिम हप्ता सुरु गर्नु दिनु भएन। अनि त्यति बेला यदि सुरु गरिएको भएदेखिलाई चाहिँ हामी संसारमा भएको मानिसहरू कसको पनि पापदेखि उद्धार मानिसहरूले पाउने थिएन। त्यस कारणले गर्दा पिताको दाहिने हातपट्टि येशू मसीह जब मर्नुभयो, येशू मसीह मरेर कहाँ जानुभयो तपाईँलाई म पछाडि बताउँछु। यो धरती मुनिबाट प्रभु येशू ख्रीष्ट एफिसी 4 अध्यायको 8देखि तल तल भागमा पढ्नुभयो भनेदेखिलाई उहाँ सारा स्वर्गलाई उछिनेर येशू मसीह सर्वोच्च स्वर्गमा पिताको दाहिने हातपट्टि हुनुहुन्छ। अनि पिताको दाहिने हातपट्टि भएर चाहिँ येशू मसीहले चाहिँ विगत 2000 वर्षदेखि अहिले पनि पिता परमेश्वरलाई अन्तिम हप्ता सुरु नगरिदिनुहोस् भनिकन बिन्ती गर्दै हुनुहुन्छ। किन भन्दाखेरि चाहिँ सबै मानिसहरूले उद्धार पाउन्, सबै मानिसहरूले सुसमाचार सुनुन्, सबै जात र धर्म गोष्ठी सङ्गठन संस्कृतिका मानिसहरूले प्रभु येशू मसीहलाई चिन्न सकोस् र कसै पनि नरकमा नजाओस्, किनकि नरक कस्तो छ?
2 घन्टा हुन्छ। 12 बजी सुरु गऱ्यो भने त 12देखि 1 1 घन्टा, 1देखि 2, 2 घन्टा, 2 घन्टा होइन, 1.5 1.5 घन्टा, 3 घन्टा गर्न आयो हामीले।
भयानक छ। त्यो नरकमा कोही पनि नजाओस् भनिकन परमेश्वरले चाहनुभएको कारणले गर्दा येशूले अझै पनि पिताको दाहिने हातपट्टि येशू मसीह रुँदै प्रभुसँग परमेश्वरसँग प्रार्थना गर्दै हुनुहुन्छ।
अनि 12 बजी सुरु गऱ्यो होइन, अनि 1 बजे 1 घन्टा भयो, अब 1:30 बजे सेसन बन्द गर्नु पऱ्यो त्यो सरलाई होइन।
तपाईँलाई एउटा आज विचित्रको कुरा भनेर जान्छु, भोलि सायद भनौँला। येशू मसीह अहिले पनि पृथ्वीको मानिस र तपाईँ र मेरो निम्ति रुँदै हुनुहुन्छ। तपाईँलाई म रहस्यको कुरा तपाईँलाई बताउँदै जान्छु भोलिको दिनसम्म। बाइबलको एक्ज्याक्ट मिनिङ तपाईँलाई म भन्दैछु, बाइबलले के भन्दैछ। अहिले पनि संसारको मान्छेहरूदेखि मान्छे मरेको देखेर नरकमा गएर येशू मसीह रुनुहुन्छ। अहिले पनि उहाँको गहभरि आँसु छ, उहाँको घाउ अझै पनि छ हाम्रो पापको निम्ति। तर जुन दिन भोलि तपाईँलाई म बताउँछु, जुन दिन व्हाइट थ्रोन जजमेन्ट डे आउँछ, जुन न्याय आसनको दिन हुन्छ, न्याय आसनको दिनमा जब जजमेन्ट सकिन्छ, न्याय सकिन्छ, न्याय सकेर गएपछि जो मानिसहरू नरकमा जान्छ, इभन बालबच्चा पनि नरकमा जान्छ, बुझ्नुभयो? जो व्यक्तिहरू नरकमा जान्छ त्यति बेला प्रभुको आँखामा कहिले पनि आँसु हुँदैन। मानिस नरकमा तडपेको देखेर प्रभु कहिले पनि दुखी हुनुहुन्न त्यति बेला। एउटा रहस्यको कुरा बुझिराख्नुहोस्, त्यति बेला चाहिँ नि जति बेसी नरकमा मानिसहरू तडपिन्छ नि त्यति बेसी चाहिँ परमेश्वरको महिमा हुनेछ, यीशुको महिमा। यो कुरा आज सिक्रेट तपाईँले बुझिराख्नुहोस्, भेरी डेन्जर कुरा छ यो कुरा। यो कुरो मानिसहरूले बुझ्न सकेको छैन। येशू अहिले रुँदै हुनुहुन्छ, त्यति बेला कहिले पनि रुनुहुन्न। जति बढी मात्रामा पनिसमेन्ट मानिसले पाउँछ त्यति बढी मात्रामा परमेश्वरको जय जयकार गुणगान हुन्छ, प्रशंसा हुन्छ। मानिसहरूको चित्कारको आवाज चाहिँ परमेश्वरको प्रशंसा बनेर जान्छ त्यति बेला। याद गर्नुहोला, नरक बडो भयानक छ, भयानक छ। भोलि म तपाईँलाई भन्दैछु परमेश्वरको के छ यो चाहिँ, किन त्यहाँदेखि उता रुनुहुन्न, त्यसको कारण चाहिँ बताउने समय तपाईँलाई छैन। किन त्यस पछाडि उता यीशु रुनुहुन्न, त्यस पछाडिको चाहिँ तपाईँलाई कारण पनि बुझ्नुहुन्छ। अब हामी 7 वर्षको समय लाग्नुभन्दा अगाडिको समयमा हामी छौँ। अब हामीसँग 7 वर्षलाई हामीले वेट गरेर पर्खेर हामी बसेको छौँ। यो टाइमलाई अहिले जुन चाहिँ भन्छ यसलाई भन्छ अनुग्रहको समय। के भन्छ? अनुग्रहको समय भनेको चाहिँ पाप गर्ने सर्टिफिकेटको टाइम हो भनेको चाहिँ होइन, बुझ्नुभयो? पाप गर्न पाइन्छ भन्ने यो सर्टिफिकेटको टाइम होइन। अनुग्रह भनेदेखि पाप छोड्ने टाइम हो। के हो? पाप छोड्ने टाइम हो, अधर्म र अपराधलाई त्याग्ने टाइम हो। आज पुरानो मनुष्यतालाई खारेज गरेर नयाँ ख्रिस्टीय मनुष्यता धारण गर्ने टाइम हो यो। येशूलाई धारण गरेर जीवन जिउने टाइम, अनुग्रहको समय अनि मण्डलीको समय, अन्य जातिहरूको टाइम हो यो। यसलाई पवित्र आत्माको टाइम पनि भनिन्छ। अन्य जातिको टाइम, मण्डलीको समय, अन्य जातिहरूको टाइम र पवित्र आत्माको टाइम। धेरैजनाले शिक्षा यसरी दिन थालेको छ कि पवित्र आत्माको अहिले सेवाकाईमा काम पवित्र आत्माको सेवाकाई हुँदैन, आज मानिसहरू जीवित हुँदैनन् भनिकन भन्ने गर्छ। मिरेकल र चमत्कार, चिन्ह चमत्कार हुँदैन भनिकन किन प्रेरितकालीन टाइममा मात्रै यो कुरो भयो भन्छ। सरासर गल्ती हो प्रियहरू, यो कुरो झुटो शिक्षाहरूमा साबित हुन्छ। पेन्टिकोसको दिनमा पवित्र आत्मा स्वर्गबाट आउनुभयो। तपाईँलाई रहस्यको कुरा आउने दिनमा तपाईँलाई बाइबल कलेजको केही सिलेबसको बारेमा तपाईँलाई म बताउँदैछु। पेन्टिकोसको दिनमा पवित्र आत्माको आत्मा आउनु भएको छ पृथ्वीमा। तपाईँले रहस्यको कुरा सुनिराख्नु होला।
पवित्र आत्माको आत्मा जब पेन्टिकोसको दिनमा आउनुभयो, पेन्टिकोसको दिनमा आउनुभएन्जेलसम्म अहिलेसम्म पनि पृथ्वीमा उहाँ हुनुहुन्छ। तपाईँ अनि हाम्रो हृदयमा हुनुहुन्छ, तपाईँ अनि हाम्रो बिचमा पवित्र आत्मा हुनुहुन्छ। अहिले पनि मुर्दा जीवित हुन्छ, ताली लगाऊ। अहिले पनि मुर्दा जीवित हुन्छ, अहिले पनि लङ्गडोले खुट्टा पाउँछ, अहिले पनि अन्धाले आँखा देख्छ। मानिस हामी पो मण्डली दुर्बल भएर बसेको छौँ त। जब हामी उहाँलाई सारा मनले खोज्दछौँ, सारा शक्तिले, तब मानिसहरू परमेश्वरको सामर्थ्य हामीमा आउँछ र मानिसहरू मरेको पनि जीवित हुन्छ। अहिले अनेक मानिसहरू मरेर जीवित भइरहेको छ। तपाईँले युट्युबमा प्रशस्त मात्रामा देख्नुहुन्छ, पास्टर क्रिस होइन, विभिन्न प्रकारको पास्टर बुसैरी भन्ने व्यक्तिहरूले अनेक प्रकारको मानिसहरू मरेकोबाट जीवित पारिरहेको छन्। यो परमेश्वरको काम हो, परमेश्वरले चिन। अनि यो चाहिँ अन्य जातिको टाइम, अन्य जाति भनेको चाहिँ गैर इजरायली जातिको टाइम हो। यो कसको टाइम? हामी चाहिँ इजरायली हौँ होइन, हामी त नेपाली हौँ। के हो? नेपाली हौँ, हामी त नेपाली हौँ, हामी त इजरायली होइन। अब यो चाहिँ परमेश्वरको चाहिँ अनुग्रह चाहिँ के भन्दाखेरि चाहिँ अनुग्रहको समय भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ पहिला चाहिँ व्यवस्थाको टाइममा चाहिँ उद्धार चाहिँ इजरायली जातिको निम्ति मात्रै थियो। कसको निम्ति थियो? केवल इजरायलको जाति 12 कुलको निम्ति मात्रै मोक्ष भन्ने कुरा थियो। उनीहरूकोसँग मात्रै परमेश्वर बात गर्नुहुन्थ्यो, उहाँसँग मात्रै परमेश्वर आदान प्रदान गर्नुहुन्थ्यो, केवल इजरायली जातिहरूसँग मात्रै। अनुग्रहको टाइम भनेको चाहिँ इजरायली त्यति बेलाको येशू ख्रीष्ट जन्मिनु लिनुभन्दा अगाडि चाहिँ इजरायली जातिहरूको नजरमा चाहिँ संसारको सबै मान्छेहरू पापी, घिनलाग्दो, अपराधी, उनीहरूसँग खाँदै नबस, खानै नबस, पिउनै नबस, सङ्गतै नगर थियो उनीहरूको मेन्टालिटी। के थियो? किनकि बाइबलको वचनले बिहा गर्दै नगर भनेको थियो नि व्यवस्थामा, खाना बस्दै बस्दै नबस, पटक्कै उनीहरूसँग उठक बैठक थिएन, हो कि होइन? व्यवस्थाले त्यसरी मनाइ गरेको थियो। अनुग्रहको टाइम भनेको जब येशू मसीह आउनुभयो, तपाईँ अनि हामी जस्तो पापी जातिले पनि ईश्वरलाई पाउन पायौँ। यसलाई भन्छ अनुग्रह। किन अरे? यसलाई चाहिँ भन्छ अनुग्रह। तपाईँ अनि म जस्तो पापी र घिनलाग्दो जाति, हामी त खुकुरीले इतिहास रचेको जाति नेपालीहरू हो कि होइन? खुकुरीले इतिहास रचेर अर्काको हत्या गरेर इतिहास लेख्ने जातिहरू हो। तर यो जातिहरू कति हजारौँ लाखौँ मानिसहरू मारेको होला हाम्रो गोर्खा नेपालीहरूले, होइन? भुँडी चिरे, के अरे बच्चा पाउन लागेको स्त्रीहरूको भुँडी चिरिदिएको नेपाली गोर्खा फौजहरूले, होइन? स्त्री र पुरुष नगरिकन मारिदिएको, सखा पारा मारिदिएको। देहरादुनतिर भन्छ तेरो घरमा त गोर्खा पसोस् भनेर शराब दिन्छ अरे, सुन्नुभएको छ? देहरादुनको शराब चाहिँ सबैभन्दा घिनलाग्दो शराब चाहिँ के अरे भन्दाखेरि चाहिँ अगर कसैले रिस उठाए हत्तापत्ता यो शराब निकाल्दैन अरे, अगर हद पार गर्यो भनेदेखिलाई चाहिँ एउटा शराब दिन्छ अरे, त्यो चाहिँ के छ भनेदेखि चाहिँ तेरो घरमा गोर्खा पसोस्। गोर्खा पसोस् भनेको चाहिँ के रहेछ भनेदेखिलाई चाहिँ गोर्खा सिपाहीले चाहिँ कुखुरा धरी नछोडेको अरे, सबै मारेर सबै, होइन? औरत पुरुष आमा छोरा छोरी बालबच्चा काखको बच्चा सुँगुर कुखुरा गाई टाकटुक मारेर सुक शेष काटिदिएको रहेछ। त्यस कारणले गर्दा कसैलाई शराब दिनु भने चाहिँ गोर्खा पसोस् भन्छ अरे क्या। अनि अब हेर्नुहोस्, त्यो के हाम्रो जातिले खुकुरीले रचेको इतिहास चाहिँ खुसीको इतिहास छ? जघन्य मान्छेको पाप गरेको इतिहास छ छैन? पापले। त्यस कारणले गर्दा आज हाम्रो धेरैचोटि हाम्रो त्यो अस्ति अहिले 40 डेजको फास्टिङहरू चल्दैछ, हामी प्रार्थना गर्छौँ, प्रभु गोर्खा जातिको शिरबाट यो पापको रगतको दोष तपाईँले मेटाउनुहोस्, हामीले प्रार्थना गरिरहेको छौँ। येशू मसीह जब आउनुभयो, तिमीहरूको रगत खुकुरीले लेखेको, खुकुरीले बनाएको चिनारी त्यस्तो पापी जातिलाई पनि उहाँले ढोका खोलिदिनु भयो। अब आऊ, जो मोखाइ आउँदछ, हे मेहनत गरेर बोझले दबिएका म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। अब सिन्धुली गाडा रात्रको पापहरू पनि प्रभुले क्षमा गर्न सुरु गर्नुभयो। हाम्रो पिता पुर्खाले खुकुरीले लेखेको इतिहास, रगतले लेखेको त्यो इतिहास र पापको त्यो इतिहासलाई प्रभु येशू मसीहले उहाँको रगतले मूल्य चुकाइकन हामीलाई फेरि पनि मुक्त गर्नुभएको छ। अब हामी रिलिज छौँ। अनुग्रह यसलाई भन्दछ, अनुग्रह योलाई भन्दछ। हामी जस्तो नीच व्यक्तिले प्रभुलाई चिन्ने मौका पाए। नभएदेखि हाम्रो भाग्य थियो सिधै नरक थियो, हाम्रो भाग्य थियो सिधै नरक थियो इजरायल जातिको निम्ति मात्रै। यसै कारण एक ठाउँमा प्रभुले भन्नुभयो, म इजरायली जातिको हराएको निम्ति मात्रै आएको हुँ। यसले भन्नुभयो भन, म इजरायली जातिको हराएको निम्ति मात्रै आएको। कुकुरहरूलाई दिने, इजरायल आफ्नो बच्चाको नानीको रोटी कुकुरहरूलाई फ्याँक्नु मुनासिब छैन, यसले भन्नुभयो, हो कि होइन? एउटा कनानी स्त्रीलाई। त्यस कारणले गर्दा यसो पछि यो चाहिँ एउटा अनुग्रहको समय, पवित्र आत्माको टाइम, मण्डलीको टाइम। अब यो टाइममा चाहिँ पाप प्रायश्चितको टाइम हो। अब तपाईँ र म चाहिँ यदि पापमा जिउँदैछौँ भने तपाईँ र म फर्किनु पर्ने हुनेछ। पाप र अधर्ममा जिएको टाइम। येशू किन अहिलेसम्म येशू पृथ्वीमा दोस्रोचोटि आउनु सक्नु भएन भन्दाखेरि चाहिँ मण्डली तयार नभएको कारणले गर्दा। हेर्नुहोस्, हामीले भन्छौँ कि अन्य जातिको कारणले गर्दा होइन, एक्चुअलीमा येशू ख्रीष्टको बाटो रोक्नेहरू चाहिँ हामी मण्डली छौँ।
हामी सिद्ध भइरहेको छैन। अहिले तपाईँलाई मैले यो शिक्षा चाहिँ नि विश्वासी बन्नको निम्ति दिएको होइन, तपाईँलाई मैले सन्त र तपाईँलाई मैले चेला बन्नको निम्ति शिक्षा दिएको। त्यो स्टेज हो, सबै शिक्षा स्टेजको हुन्छ। तपाईँलाई म विश्वासी बन्नको निम्ति प्रभुको सुसमाचार सुनाएको छुइनँ। तपाईँ विश्वासीदेखि आफ्नो चेयर छोडेर तपाईँ एउटा अर्को लेभलमा चेलापनको स्तरमा तपाईँ आउनुपर्छ र तपाईँ सन्तहरूको स्तरमा आउनुपर्छ भन्ने विषयवस्तु मेरो। त्यस कारणले तपाईँलाई मैले ठुलो कुरा गरिरहेको छु। येशू मसीह अहिले पश्चातापको टाइम हो। चाउरी नपरेको मण्डली प्रभु ल्याउनको निम्ति आउनुहुनेछ। मण्डली के हो? दुलही हो। मण्डली के हो? मण्डली हामी सुन्नुभएको छ? गीत गाउनुहुन्छ? मण्डली दुलही हो उहाँ। अनि येशू मसीह दुलहा दोस्रोचोटि आउनु हुँदैछ। अब दुलहालाई दुलही कस्तो चाहिन्छ भनेको छ वचनमा? के भनेको छ? चाउरी नपरेको, दाग नगरेको, नलागेको, चौरी नपरेको मण्डली ल्याउनु आउनु हुँदैछ। अब यहाँनिर मण्डली दाग नलागेको चौरी नपरेको हुनुपर्ने हुन्छ, तर मण्डली चाहिँ दाग चाहिँ केले लागेको छ? संसारको सबै पाप कर्महरू मण्डलीभित्र प्रवेश गरेर राखेको छ। संसार मण्डलीमा पसेको छ, हो कि होइन? मण्डली पसेको छ। त्यस कारण मण्डली तयार नभएको कारणले गर्दा दुल्हा आउनु। अरे दुलही त घरमा घाँसै काट्दैछ, कसरी जानु माग्नु? अरे केटा माग्नु जाँदाखेरि, ल्याउनु जाँदाखेरि चाहिँ बिहाको मण्डपमा केटा चाहिँ पुरा घोडामा चढेर पुरै लगाएर होइन, नौबती बाजा बजाउँदै टङ्गा टुङटुङ गर्दै बजाउँदै गयो केटा ल्याउनुको निम्ति, केटीलाई ल्याउनुको निम्ति। गएको पुगेको त मण्डप पनि त्यहाँनिर रेडी छ, दुईटा चेयर पनि त्यहाँ राखिरहेको छ, हो कि? लोकन्त लोकन्तीको पनि त्यहाँनिर साइड साइडमा राखिरहेको छ। दुल्हा पनि आइपुग्यो, तर तल चाहिँ के अरे दुलही चाहिँ पर भाँडा मार्दैछ भनेदेखिलाई त्यसलाई कसले लाने? दुलही चाहिँ जिङसिङै केस पारेर मुख चाहिँ दाँत पनि नभाँचिकन अङ्ग दुल्हालाई हेरेर चाहिँ कस्तो देख्छ? अब त्यसलाई कसले लाने? त्यही ब्रेक ठोक्दैन, ठोक्दैन, ठोक्दैन। त्यसलाई ब्रेक 1000 पल्ट ब्रेक ठोक्दैन भने 1000 पल्ट ठोक्दैन, एउटा मात्रै ब्रेक कहाँ ठोक्छ? 1000 पल्ट 1000 ब्रेक ठोक्दैन। अरे दुलही चाहिँ ल्याउनु आएको दुल्हा दाँत पनि माझेको छैन, लुङ्गी पो लगाएर बसिरहेको छ, लुङ्गी दाँत अनि कचेरा यहाँनिर छ, जिङसिङ केस छ होइन, यताबाट जुम्रा कुद्दैछ, हो कि होइन? गनाउने भइरहेको छ, फेरि बिजी उही छ, फिटिक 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 उही गर्दैछ। अरे दुल्हा तयारी भएर आइसकेको लानको निम्ति हुन्छ कहिले? मण्डली अहिले पनि त्यही हालतमा छ, त्यस कारण दुल्हा आउनु भएको छैन। माथिबाट तयारी हुन भन्दैछ, तर यहाँ मान्छे तयारी भएको छैन। तयारी हुन अब आउँ भनेको तलको चाहिँ आउनुहोस् प्रभु आउनुहोस्, तपाईँ आउनुहोस् भन्छ। प्रभुले भन्छ तँलाई मुन्टीमा कसरी लानु? वर्सिपमा प्रभु आऊ भन्छ होइन, प्रभु आउनुहोस् उठाउनुहोस् हामीलाई, तपाईँ कहिले आउनुहुन्छ दोस्रो आगमनमा? माथिबाट भन्छ तैँले दाँत त माझेको छैन, त्यो गनाउने मुखसँग मण्डपमा कसरी बस्नु, मेरो बाउलाई कसरी देखाउनु तँ तिमीलाई? अरे बुहारी त पिता परमेश्वर को हुनुहुन्छ? पिता। अरे बुहारी त चकचक होस् न हौ होइन, घरमा आएपछि हिन्दूमा भन्दाखेरि लक्ष्मी आएको के अरे होइन, अरे दामी आओस् त, घरको माहौल सुधार दियोस् न कुना काप्चीको मैले। अरे दुलही त यस्तो खालको दुलही ल्याए कि पट पट कुर्कुचा फुटेको, घरमा दुलहाको घर के आगो थियो, भुइँ जमिन फुटाएर केही पनि छैन, हो कि होइन? सिँगान सर सर तान्दै गरेको दुलही आएको कस्तो हुन्छ, हो कि होइन? भन्नु मतलब मण्डली अहिले पनि हामी त्यस अवस्थामा छौँ। हामी निष्कलङ्क चौरी नपरेको मण्डली बन्न पर्यो। भन्नुको मतलब चाहिँ हामी चाहिँ धार्मिकतामा पवित्रतामा हामी बनिनु परेको परेन, पवित्रता हामीले हुनु पर्यो। येशू आउनको निम्ति मण्डली तयारी हुनुपर्छ। तयारी भनेको चाहिँ लुगाफाटाको तयारी होइन। केले सिँगारिनु भनेको छ? आत्माले सिँगारिनु, आत्माले सिँगारिनु, पवित्र आत्माले भरिपूर्ण हुनु, पवित्र आत्माले भरिपूर्ण भएर निष्कलङ्क। अब हेर्नुहोस् है, अब पछाडिको कुरा आउँछ, त्यो त अहिले पछाडि भन्छु। यो टाइममा येशू मसीह आउँदै हुनुहुन्छ। अब अलिकति मात्रै टाइम छ मसँग, अब म तपाईँलाई सर्टमा लान्छु, मैले भन्दिनँ। अब 7 वर्षको अवधिकाल सुरु हुनुभन्दा अगाडि केही घटनाहरू यहाँनिर घट्नेछ। त्यो घटनाको बारेमा तपाईँलाई भन्छु। चिन्ह हामीलाई हुनेछ, हो कि होइन? चिन्ह हामीलाई हुनेछ। येशू मसीह कहिले आउनुहुन्छ भन्ने विषयमा म डेट तपाईँलाई भन्न सक्दिनँ, तर समय तपाईँलाई भन्न सक्छु। समय र डेटमा अन्तर छ, हो कि होइन? आज 19 तारिकको दिन मैले बोल्नुपर्ने वचन थियो, तर समय चाहिँ मलाई 19 तारिकको हो होइन, डेट चाहिँ मेरो 19 तारिकको हो, तर समय चाहिँ मलाई थाहा छैन, हो कि होइन?
पुल ब्लक छ, खाजा कहाँबाट आउँछ? पुल ब्लक छ, खाजा कहाँबाट आउँछ?
अहिले हामी समय चाहिँ थाहा पाउँछौँ, तर डेट चाहिँ हामी चाल पाउन सक्दैनौँ। अब यहाँ हेर्नुहोस्, यो टाइममा येशू मसीह आउनु, यो 7 वर्षको अवधिकाल हुनुभन्दा अगाडि चाहिँ एक नम्बरकोमा चाहिँ के के हुनुपर्छ भन्दाखेरि चाहिँ सबै मण्डली तयारी हुनुपर्ने हुन्छ। नभए मण्डली उठाइँदैन। अहिले म तपाईँलाई भन्दैछु ऱ्याप्चरको टाइमको विषयमा, नभए उठाइँदैन। यहाँनिर चाहिँ सबै मण्डली पश्चाताप गरेर फर्किनु पर्ने हुन्छ। आज संसारमा मण्डलीको टिचिङहरू भौतिकवादले शेष। अब तपाईँलाई म भौतिकवादको कुरा गर्छु। हाम्रो चर्चमा तपाईँले गएर हेर्नुहोस्, हाम्रो चर्च नै तपाईँको एभ्री डे खुला हुन्छ। इन्डियामा सन्डे चर्च लाग्छ कि यहाँ स्याटरडे चर्च लाग्छ हो, तर इन्डियामा म बसेको चर्च चाहिँ एभ्री डे खुला हुन्छ। मेरो चुनौती छ 24 आवर्स चर्च खुला रहनुपर्छ। मैले लास्ट सन्डे पनि तगडा टिचिङ मैले मण्डलीको दिँदै थिएँ, 24 घन्टा म चर्च खुला चाहन्छु। चर्च चाहिँ हप्ताको 2 दिनको क्लासको त्यो कोठा होइन। किन 24 घन्टा? मैले रिजन बताएँ, 24 आवर्स म चर्चलाई खोल्न चाहन्छु। मैले मण्डलीलाई चुनौती दिएको छु। मैले मण्डलीलाई कहिले पनि भौतिकवादको शिक्षा दिएको छु भनेदेखिलाई मेरो मण्डलीको गएर तपाईँले कुरा गर्नु, कहिले पनि भौतिकवादको कुरा होइन। हामी स्पिरिचुअल दुनियाँभित्र छौँ, हामी स्पिरिचुअल दुनियाँभित्र छौँ। हामीले केही अलग कुराको हामी अब तयारीको जिन्दगी हामीले जिउनु पर्ने हुन्छ, तयारीको जिन्दगी अब हामीले जिउनु पर्ने हुन्छ। तर भौतिकवादको कहिले पनि शिक्षा दिएको छुइनँ मैले मण्डलीमा, मतलब धन सम्पत्ति कमाउनुपर्छ भन्ने विषयमा। तर हाम्रो मण्डलीको मान्छे कोही पनि भोको चाहिँ छैन आज, कहिले भोकै छैन। उनको जे छ पाउनुपर्ने हक परमेश्वर दिएरै राख्नु भएको छ। तर कुरा चाहिँ म खालि के गर्छु, परमेश्वरको राज्यमा निर्माण हुने कुरा म गर्छु। तर उनीहरू कहिले पनि भोकै मरेको छैन, कसैको ऋण माग्नु गएको छैन, सबैजना ठिकठाक छ। अब यहाँनिर एक नम्बर कुरामा म तपाईँलाई दुई तिनवटा चाहिँ चिन्ह भन्छु जो येशू 7 वर्षको अवधिकाल लाग्नुभन्दा अगाडि के हुन्छ भन्दाखेरि चाहिँ एक नम्बरमा चाहिँ के छ भनेदेखिलाई येशू मसीह आउनु भन्दा पनि अगाडि चाहिँ के छ भनेदेखिलाई सबै जातिहरूले चाहिँ सुसमाचार सुनेको हुन्छ। मत्ती 24:14 अध्याय अनुसार सबै जातिहरूले सुसमाचार सुनेको हुनुपर्दछ। के अरे? सबै जातिहरूले सुसमाचार सुनेको हुनुपर्दछ। अनि अब याद गर्नुहोस्, अमेरिकामा 1997 सालमा, अमेरिकामा 1997 सालमा एउटा यहाँ मैले नाम लेखेर राखेको छु, एउटा त्यहाँनिर मिटिङ त्यहाँनिर आयोजना गरियो। त्यो मिटिङको उद्देश्य चाहिँ के थियो भनेदेखिलाई चाहिँ मिटिङ राख्यो, त्यो चाहिँ GCOWE 1997 GCOWE भन्ने एउटा मिटिङ राख्यो। GCOWE भन्ने एउटा मिटिङ 1997 सालमा अमेरिकामा एउटा 33वटा देशको विशेष प्रभुको दासहरू यस ठाउँमा भेला भए। 33वटा देशको विशेष दासहरू यस ठाउँमा भेला भएर अनि एउटा मिटिङ लगाएर 3500 जना मानिसहरू त्यहाँनिर जम्मा भए। 3500 जना मान्छे जम्मा भए र उहाँहरूको मिटिङको उद्देश्य चाहिँ के छ भनेदेखिलाई चाहिँ सन् 2000 सम्ममा चाहिँ विश्वव्यापी रूपमा चाहिँ सबै कुना काप्चा परमेश्वरको सन्देश सुनाइसक्ने उनीहरूले एउटा मिटिङ राखेको थियो GCOWE। सन् 2000 उनीहरूको टार्गेट बनायो। अनि कसरी पुर्याउने भन्दा उनीहरूले मिलियन मिलियन डलर त्यहाँनिर लगायो, हो कि होइन? मिलियन मिलियन डलर उनीहरूले त्यहाँनिर लगायो। अनि उनीहरूले मिसनरीहरू खडा गर्यो, इभान्जलिजम उनीहरूले गर्यो, रेडियोमा टिभीमा गोस्पल कन्फरेन्स राखिकन मिसनरी पठाएर ट्र्याक छापेर रेडियोमा बोलेर अनेक प्रकारको रणनीति बनाएर चाहिँ 1997 सालमा उनीहरूले राखेको। हामीले अब 2000सम्म चाहिँ हामीले पृथ्वीको कुना काप्चा सबै सन्देश सुनाइसक्नुपर्छ भनेर अठोट गरे उनीहरूले, निर्णय लियो उनीहरूले। 2000 साल बितेर गयो प्रियहरू, 2018 भयो। बाइबलको वचनले भन्दछ सबै जातिले के गर्नुपर्छ? सुसमाचार सुन्नुपर्दछ। अब 2000 वर्षमा नै एउटा टार्गेट राखेको थियो कि सबै संसारको मान्छेले सुसमाचार सुन्नुपर्छ भने अहिले त 18 वर्ष एक्स्ट्रा टाइम ग्रेस टाइम पाएको छ। के अब सुसमाचार नपुगेको ठाउँहरू अब होला र भन्ने कुरा छ। अब प्राय प्राय दुनियाँमा सुसमाचार मान्छेको मासु खाने इन्डियाको नागा जातिहरू, नागाल्यान्ड डोल्ने स्टेट नै क्रिस्चियन स्टेट बन्यो। मान्छेको मासु खाएर नाङ्गै हिँड्थ्यो, नाङ्गै पत्ता बेरेर हिँड्थ्यो नागाहरू। अहिले नागाल्यान्ड क्रिस्चियन स्टेट हो। के हो? क्रिस्चियन स्टेट हो। मान्छेको मासु खाने साउथ अफ्रिकाको आदिवासीहरू, मान्छेको मासु खाने जङ्गलमा बस्ने मानिसहरूलाई डेभिड लिभिङस्टोन गइकन त्यस देशको सबै माहौललाई बदलाए। मिलियन्स एन्ड मिलियन्स मानिसहरू साउथ अफ्रिकाबाट प्रभुमा आइरहेको छ। मिलियन्स एन्ड मिलियन्स टप टपको दासहरू प्रभुले साउथ अफ्रिकाबाट त्यो खोपबाट प्रभुले चुनेर ल्याउँदै हुनुहुन्छ।
अब के तपाईँ र म अब के संसारमा वचन बाँकी रहेको होला र? मुसलमान।